पर्यो।
यति धेरै गर्मी छ कि म त कसम। सेवा नमस्ते, welcome back again in my YouTube channel. It's me Asmita Rai from Okhaldhunga. र हजुरलाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। र अहिले चाहिँ म कहाँ हिँडेको यसरी भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म तपाईँहरूलाई थाहा भइसक्यो, अहिले चाहिँ म बिउ राख्नको लागि गोरु लिनको लागि हिँड्दैछु। यहाँ चाहिँ एकदमै गर्मी छ, एकदमै घाम चर्किराखेको छ, तैपनि काम गर्नै पर्ने हुन्छ, खानै पर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ बिउ राखिसक्नु भएको छ कि छैन कमेन्टमा भन्नु ल।
Bye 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 bye. बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो। अब्बो, what happened? उता गएको गएको गएको। अर्चना राईले चोर्यो, चोरी भो आरु बगडा, चोरी भो चोरी भो, चोरी भएको बगडा, चोरी भएको बगडा। आफ्नै गाउँ तेरिका ला त्यसका बाजे। उफ,
गोरु लिएर चाहिँ ओह्रालो जाँदैछौँ। ओह्रालो म तपाईँहरूलाई देखाउँछु। यस्तो ओह्रालो हुँदै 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 जानु हुन्छ। बिउ राख्नुपर्ने बारीहरू चाहिँ यिनीहरू नै हुन्। अब यसमा पानी लगाएर टक्क लगाएर भोलि पर्सि यतातिर रोप्नुपर्ने। गर्मीको कुरा गरौँ भने नि यति धेरै गर्मी छ कि म त कसम यहाँ पानी खान आएको त्यही भएर। अब चाहिँ पानी हाल्नु थालेको, पानी हालेर फेरि जोत्नुपर्छ यसलाई।
आजको बाउको चाहिँ मै हो। धान सुक्यो रापले।
हक्रक्कै गेस मुरी सिधा होला म एकै पुग्न सेन।
खासमा हाम्रो चाहिँ यो अनि यो दुई गरामा राख्नुपर्ने। यसमा चाहिँ सबै भइसक्यो, सबै प्रोसेसहरू भइसक्यो। अब फाइनल अब के गर्नुपर्छ भने अब चाहिँ यसरी पानी लगाउने, अनि पानी लगाइसके पछाडि अब यो पुरानो पानीले चाहिँ यो झ्यासहरू फाल्छ, अनि त्यसपछि सङ्लिन्छ, अनि सङ्लिएपछि चाहिँ फेरि उयो गर्नुपर्छ, सङ्लिएपछि मात्रै बिउ हाल्नुपर्छ यसमा। अनि अब माथिल्लो गरामा पनि गर्छौँ, माथिल्लो गरामा अघिको जस्तै सुरु भइसक्यो। अनि कि साथीहरू, हाम्रो बुनुलाई चाहिँ मैले एक दुईवटा फोटो खिचिदिएको थिएँ। साथी त उनी लिएर बसिसक्यो, उनीसँग फोटो खिच्ने अरे। कस्ता कस्ता मान्छे हुन्छन् यो संसारमा, कस्ता कस्ता मनुष्यहरू भेटिन्छन् यो संसारमा।
त्यता कोसा उनी
मारा
रिमा
रिमा त दिम्मको
मा रिमा दिम त हेरा मारिमा हेरा फेरि ठिकै त
फेरि म पकाएको चाहिँ झ्याउ। यतिको सङ्लो हुँदाखेरि पनि यो बिउ हाल्नु हुँदैन, अझै सङ्लिनुपर्छ यो बिउ हाल्नुको लागि चाहिँ। ए ओके थोरै हो। फाइनल्ली अब चाहिँ हामीले काम सकेर पनि आइसक्यो, अनि आएर पनि वस्तुलाई बाँधेर अब घाँस सास दिएर घर गइन्छ। सो तपाईँहरूलाई पनि thank you so much यतिन्जेलसम्म मेरो भिडियो हेरेर बस्नुभएकोमा, र मेरो भिडियो हेरिसके पछाडि मेरो भिडियोलाई लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो आजलाई भने यति नै, बाई बाई।